डम्फु ग्रहणको लागि अस्मी स्याङतानज्यूलाई अनुरोध गर्न चाहन्छु र वितरणको लागि प्रमुख अतिथि माननीय पूर्णबहादुर लामाज्यूलाई अनुरोध गर्न चाहन्छु। अस्मी स्याङतानज्यू डम्फु ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तामाङहरूको मौलिक बाजा हो। यसको जुन लामो इतिहास छ, पेङदोर्जेको कथा जोडिएको छ। हाम्रो ताल बाजा हो डम्फु। डम्फु र तामाङ समुदाय छुट्यायौँ भने पक्कै हाम्रो इतिहास हराउनेछ, हाम्रो ऐतिहासिकता लोप हुनेछ। हाम्रो इतिहासलाई बचाइराख्नको लागि हामीले मौलिक बाजालाई भुल्नुहुन्न। डम्फु वितरणको लागि हार्दिक धन्यवाद प्रमुख अतिथिज्यू। ग्रहणको लागि अस्मी स्याङतानज्यूलाई पनि हार्दिक धन्यवाद भन्दै यतिखेर हाम्रो सामुबाट आमन्त्रित अतिथिज्यूको व्यस्तताको बावजुद अलि अगाडि जान्छु, मलाई अगाडि बोल्न दिनुहोस् भनेर मलाई भन्नुभएको छ। आजको यस कार्यक्रमका अतिथि नेपाली काङ्ग्रेस संसदीय दलका सचेतक माननीय सुशीला थिङज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। ड्यासमा निम्त्याउन चाहन्छु सुशीला थिङज्यू।
धेरै धेरै धन्यवाद पूज्यजी। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका सुवास योन्जनज्यू, आजको प्रमुख अतिथि ऊर्जा तथा जलस्रोत राज्यमन्त्री माननीय पूर्णबहादुर तामाङज्यू, ड्यासमा आसीन व्यक्तित्वहरू, सम्पूर्ण पत्रकार मित्रहरूमा लासो फ्याफुल्ला, जय नेपाल। म तपाईँहरूको माझमा उभिएर थोरै समयमा थोरै कुरा बोलेर बिदा हुने अनुमति पनि चाहन्छु। त्यो पत्रकारको कुरा गर्दै गर्दा मलाई एउटा टर्कीको एकजना महिला पत्रकारले भनेको भनाइ याद आयो। महिला पत्रकारले के भन्नुभएको थियो भने, दरबारमा साँडे पस्यो भने दरबार दरबार जस्तो हुँदैन, गोरु गोठ हुन्छ भनेर अभिव्यक्ति दिँदाखेरि त्यहाँको सरकारले उहाँलाई एरेस्ट गरेको थियो। यसको भाव मैले के भन्न खोजेको भन्दाखेरि, तपाईँहरूको जुन पत्रकारहरूको आफ्नो विचार राख्ने अभिव्यक्तिको स्वतन्त्रता छ, त्यो अभिव्यक्ति दिँदैमा राज्यले, सरकारले त्यसरी के भन्छ नि, एरेस्ट गर्न पाउँदैन भन्ने राइट पत्रकारमा हुनुपर्छ। त्यो राइटको लागि तपाईँहरूको खबरदारी जहिले पनि हुनुपर्छ। र हाम्रो संविधानको धारा 17 को उपधारा 2 क जस्तो लाग्छ मलाई, विचार र अभिव्यक्तिको स्वतन्त्रता हाम्रो संविधानमा छ। तपाईँहरूले यो अधिकार बिर्सनु भएन। स्वतन्त्रता छ भन्दैमा जथाभावी र अश्लील कुरा पनि गर्नु भएन। मर्यादित भएर आफ्नो विचारको स्वतन्त्रता अभिव्यक्त गर्न पाउने स्वतन्त्रता राज्यले खोस्न पाउँदैन। असल सही प्रतिपक्ष भनेको देशको पत्रकार हो। त्यसकारण तपाईँहरूको खबरदारी जरुरी छ भन्न मैले यो कुरा जोड्न चाहेको हो। तामाङहरूको आफ्नै इतिहास छ। त्यो इतिहास सम्झिँदाखेरि तपाईँहरूले आज यो बोल्ने अधिकार कहाँबाट आयो, कसरी आयो भन्ने कुरा बुझ्न पनि जरुरी छ। संसदमै मैले थोरै बोलेको कुरा पनि म स्मरण गर्न चाहन्छु। एकजना अधिवक्ता भगवती पाण्डेजीले तामाङ मगर समुदायका व्यक्तिहरूले दिदी बहिनी पनि, दाजुभाइले दिदी बहिनी पनि बिहा गर्छन्, क्रिमिनल हुन्छन् भन्दाखेरि संसदमा नेपाली काङ्ग्रेस संसदीय दलको सचेतक म आफैले सदनमा यो आपत्तिजनक छ भनेर मैले अभिव्यक्ति दिएको हो। यो हाम्रो जातिको स्पिरिटमाथि, आत्मसम्मानमा चोट पुर्याउने अधिकार संविधानले पनि दिएको छैन, कानुनले पनि दिएको छैन। त्यसकारण एकजना अधिवक्ताले बोल्ने राइट कहाँबाट इस्टाब्लिस भयो भन्ने खबरदारी हामीले धेरै गऱ्यौँ। हाम्रो धेरै दिदीबहिनीहरू घाइते भए। त्यो सम्झिँदाखेरि अलि हाम्रो एकताको जरुरी छ भन्न चाहिँ म स्मरण गर्न चाहन्छु। मैले धेरै कुरा भन्नुभन्दा पनि तपाईँहरूलाई थाहा छ, एउटा कुरा जहिले पनि के ख्याल गर्नु भन्दाखेरि right time, right place, right decision। हामी कहिलेकाहीँ हुँदैन। जुन डिसिजन गर्नुपर्ने कुरा एकछिन अर्को एउटा मात्रै शब्द फरक भए पनि त्यो डिसिजनले अर्थ राख्दैन। त्यो सही ठाउँमा भएन भने पनि अर्थ राख्दैन। यो तिनटै कुरा बिर्सेन भने हामी अझै हाम्रो समुदाय सशक्त हुने सूत्र हो जस्तो लाग्छ। तपाईहरूलाई थाहा छ नि, लगन पछिको पोते के काम भने जस्तो समय त्यस्तो महत्त्वपूर्ण कुरा हो। जुन समय हो त्यसलाई क्याच गर्न सकिएन भने त्यसको अर्थ पछि खोजेर पाइँदैन। त्यसकारण मैले यी कुराहरूलाई स्मरण मात्रै गर्न खोजेको हो। आजको प्रमुख अतिथि, महत्त्वपूर्ण व्यक्तित्वहरूबाट तपाईहरूले धेरै कुराहरू चाहिँ सेयर गर्ने अवसर पाउनुहुनेछ। मलाई तामाङहरूको आफ्नो समुदायको मायाले म बिहानै 8 बजी यो हलमा आएको थिएँ, स्टार्ट भएको थिएन। अर्को 9 बजेको महत्त्वपूर्ण मिटिङ हिमालय होटेलमा थियो, त्यहाँ अलिकति एटेन्ड गरेर म दुईटा कुरा बोल्छु भनेर म तपाईँहरूको माझमा उभिन आएको हो, मायाले आएको हो, मैले धेरै ठुलो कुरा गर्छु भनेर आएको होइन। त्यसकारण हाम्रो यो स्पिरिटलाई, यो आत्मालाई चोट कहीँ नपरोस्, हाम्रो एकता जरुरी छ भन्न आएको हो। तपाईँहरूको एकताले जुनसुकै पार्टीमा होला हामी, तर तामाङको स्पिरिट एउटा हुनुपर्छ र हाम्रो एकताले राज्यलाई हामीले खबरदारी गर्नुपर्छ। अहिले संविधान संशोधनको कुराहरू आइरहेको छ, तपाईँहरूको खबरदारी जरुरी छ र त्यसकारण म तपाईँहरूलाई एउटा यस्तो चाहिँ कमिटी गठन होस्, थिन, स्लिम एन्ड स्मार्ट भन्छ नि, पातलो होस्, दुब्लो होस्, तर स्मार्ट होस्। ठुलो धेरै सङ्ख्याको भद्दा कमिटी भयो भने त्यो स्मार्ट हुन सक्दैन। त्यसकारण तपाईँहरूलाई thin, slim and smart committee गठन गरोस्, बनोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद माननीय सुशीला थिङज्यूलाई। लाना लाना थुजेछे। य्हाङ तामाङ खाच्चिबा तमन पार्टीरी मुसैनोन गिक ततोःला। ज्यार्दी ग्योइरी पाङ्गे भिसम फेरि य्हाङला तामगदे तिर्क्याब तोःला भिसी ङाइ तामाङ ग्योइरी पाङ्बारी म्हाइबा हिन्ना। दारेम खाच्चिबा तमन पार्टीरी मुसैनोन य्हाङ ग्ला गिकरीन ततोःला भिबान माननीय सुशीला थिङज्यू जाँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले बिदाई गरौँ। यतिखेर म आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल तामाङ युवा घेदुङका संघीय उपाध्यक्ष सङ्गम लामाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि सामुदायिक रेडियो प्रसारक संघ बागमती प्रदेशका अध्यक्ष दीपक ठोक्राज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अगाडिपट्टि, अगाडिको रोमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र आयोजक साथीहरूलाई खादा वितरणको लागि म अनुरोध गर्न चाहन्छु। अब भने म कार्यक्रमलाई फटाफट अगाडि बढाउने क्रममा आज हामीले सम्झिनै पर्ने, धन्यवाद दिनै पर्ने संस्था व्यक्तिहरू हुनुहुन्छ। आज हामीले विमोचन गरेका यो तामाङ जनप्रतिनिधि प्रोफाइल पुस्तक छ। यो प्रोफाइल पुस्तकको प्रकाशनको जिम्मा लिनुहुने ताम्सालिङ नलेज सेन्टरलाई हार्दिक, हार्दिक, हार्दिक धन्यवाद भन्दै पुनः आजको कार्यक्रम सफलताको लागि हर हिसाबले सहयोग गर्नुहुने हाम्रो संघीय सदस्य अमेरिकामा हुनुहुन्छ मिलन कुमार दोङज्यू, उहाँ साराखबर.कममा आबद्ध हुनुहुन्छ। उहाँलाई पनि म सम्झिन चाहेँ, हार्दिक धन्यवाद भन्न चाहेँ। यतिखेर म अब भने शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। समयको पाबन्दीलाई ख्यालमा राखेर म 3 मिनेटभित्रमा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमको अतिथि सम्पूर्ण पत्रकारहरूको प्रतिनिधित्व गरेर उहाँले बोल्नुहुनेछ। नेपाल पत्रकार महासंघका संघीय सदस्य ललिता कुमारी शाहज्यूलाई समयको पाबन्दीलाई ख्यालमा राख्दै शुभकामना मन्तव्यको लागि म डायसमा निम्त्याउन चाहन्छु ललिता कुमारी शाह।
धन्यवाद, महासचिवज्यू। आजका यस सातौँ राष्ट्रिय महाधिवेशनका अध्यक्षता गरिरहनुभएका तामाङ पत्रकार संघका आदरणीय अध्यक्षज्यू, त्यसै गरी गरिमामय राष्ट्रिय महाधिवेशनका प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका नेपाल सरकारका राज्य मन्त्रीज्यू र मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथिगण र हलमा उपस्थित अग्रज, सहकर्मी र अनुज पत्रकार मित्रहरू, म धेरै समय लिन्न, थोरै समयमा आफ्ना कुराहरू राख्नुभन्दा पूर्व म यहाँहरू यो हलमा भइरहँदा आफ्ना एउटा सेन्टेन्स भनिन्छ, जहाँ भाषा, संस्कृति र पहिचान हराउँछ त्यहाँ सारा कुरा हराउँछ, अर्थात् जीवन पनि हराउँछ। यो अर्थमा मैले एउटा मैथिलीको, मेरो भाषाभाषी मैथिली हो, एउटा लाइन भन्न चाहन्छु। मङ्गलमय दिन आज हो, पाहुन छैट आयल। यसरी भाषाभाषीको प्रतिनिधित्व गरेर यो राष्ट्रिय महाधिवेशनको हलमा बोल्न पाइरहँदा म मेरो पहिचान र म मेरो भाषालाई पनि यहाँहरू समक्ष पोखेको मात्रै हो। एक लाइनमा भनाइको अर्थ तपाईहरूको उपस्थिति नै शुभ हो भनेर, आजको दिन मङ्गल हो, मङ्गलमय हो भनेर मेरो वाक्यले भनेको हो। यति भनिरहँदा अझ मैले यहाँहरू समक्ष धन्यवाद, आभार पनि प्रकट गर्नै पर्ने हुन्छ, किनभने मलाई नेपाल पत्रकार महासङ्घमा सर्वाधिक मतले यहाँहरू नै विजय गराएर यहाँसम्म यो मञ्चसम्म उपस्थित हुने लायक बनाउनु भएछ। त्यो पनि दोस्रो पटक हो। मेरो निम्ति गर्वभन्दा पनि यहाँहरूको निम्ति आजको दिन गर्वको हो भन्ने लाग्दछ मलाई। विगतका दिनहरू धेरै सम्झिँदा सायद त्यसमा तिता मिठा धेरै कुराहरू पनि आउन सक्छन्, किनभने नेपाल पत्रकार महासङ्घको 27औं महाधिवेशनबाट निर्वाचन हुन थोरै ढिलाइ भएको हो। केही प्राविधिक कारण अर्थात् पेसागत मर्यादामा राष्ट्रव्यापी रूपमा कुरा उठिरहँदा संस्थागत दायित्व बन्छ। नेपाल पत्रकार महासङ्घको संस्थागत कुरा गरिरहँदा त्यति बेला संस्थाले पत्रकार शुद्धिकरणको अभियान अर्थात् महाअभियान थालिरहँदा त्यही प्राविधिक कारणले थोरै ढिलाइ हुन गएको हामी स्वीकार्छौँ। र यसका बावजुद पनि नेपाल पत्रकार महासङ्घको 27औं महाधिवेशनबाट जुन निर्वाचित कार्य समिति आएको छ, यो आफैमा 69 वर्षको इतिहासमा एउटा नौलो र अविस्मरणीय इतिहास रचेको छ। यो अर्थमा यहाँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ। र जहाँ जहाँ महिला नेतृत्व छ, जुन जुन कार्यालयमा महिलाको कार्यकुशलता छ, त्यसले राष्ट्रलाई अरूभन्दा पनि तुलनात्मक रूपमा राम्रो र सफल काम गरेर देखाइएको इतिहासहरू साक्षी छन्। र हामी पनि यो अर्थमा गौरव गर्न, प्रतिबद्धता गर्न हामी पछि पर्दैनौँ कि हाम्रा यो नयाँ आएका कार्य समितिले, नेतृत्वले यस्ता काम गर्नेछन् जुन कार्यशैलीको हिसाबले पनि अविस्मरणीय रहनेछ र कहिले नबिर्सिने रहनेछ। किनभने कहीँ पनि संसारमा कहीँ पनि इतिहास रचेको कुराले असफल हुने, इतिहास रचेको पाटोले असफल हुने छुट छैन। त्यो अर्थमा म प्रतिबद्ध हुन चाहन्छु यो मञ्चबाट कि आएका नेपाल पत्रकार महासङ्घले यहाँहरूले निर्वाचित गरेर पठाएका हाम्रा नयाँ कार्य समिति असफल हुँदैन र हामीलाई असफल हुने छुट छैन। र पत्रकार श्रमजीवीका एजेन्डामा एक एक गरेर सूक्ष्म ढङ्गले 3 वर्षसम्म काम गर्नेछौँ भने म मेरा व्यक्तिगत र नेपाल पत्रकार महासङ्घको नेतृत्वको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यति भनिरहँदा मैले यहाँ यो मञ्च उपयोग गर्दै गर्दा मैले बिर्सन हुँदैन र जुन जहाँ नेतृत्वमा छु त्यो समग्र नेपालको सम्पूर्ण सङ्गठनहरूको, विङ्सहरूको छाता सङ्गठनको एउटा सदस्यको हैसियतले यहाँ भइरहँदा वास्तवमा तामाङ पत्रकार सङ्घ हाम्रा महत्त्वपूर्ण अङ्ग हुन् र यहाँहरू पनि उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ र यहाँहरूका एजेन्डा पनि मेरा लागि, नेपाल पत्रकार महासङ्घका लागि उत्तिकै अति महत्त्वपूर्ण छन्। त्यो अर्थमा नेपालको पत्रकार महासङ्घको नेतृत्वको इतिहासमा हेरिरहँदा अहिलेसम्म तामाङ पत्रकार अर्थात् तामाङ समुदायबाट यतिका ऊर्जावान, ऊर्जाशील युवा पत्रकारहरू, साहित्यकर्मीहरू, कलाकर्मीहरूको उपस्थिति भइरहँदा अन्य समुदायले लोभ गर्ने लायक छ। म यो विषयमा कहीँ पनि सङ्कुचन नभएर आफ्ना धारणा प्रकट गरेका छौँ र यो अर्थमा नेपाल पत्रकार महासङ्घ पनि गर्व गर्न पछि पर्नु हुँदैन। नेपाल पत्रकार महासङ्घले तामाङ पत्रकार सङ्घमाथि कि यतिका ऊर्जावान साथीहरू हाम्रा सामु हुनुहुन्छ। यसर्थ यति भनिरहँदा मैले यहाँहरूको सवालमा, यहाँहरूको एजेन्डामा, चाहे त्यो श्रमजीवी पत्रकारको एजेन्डाको सवालमा होस् या तामाङ पत्रकार सङ्घमा आबद्ध साथीहरू, पत्रकारितामा लागिरहेका साथीहरूलाई नेपाल पत्रकार महासङ्घको देशैभरिको शाखामा या केन्द्रीय शाखामा, सरी, केन्द्रीय कार्यालयको तर्फबाट सदस्यता दिलाउने सवालमा तामाङ पत्रकार सङ्घमा आबद्ध र पत्रकारितामा आबद्ध तामाङ समुदायबाट पत्रकारहरूलाई सदस्यता प्रदान गर्ने सवालमा नेपाल पत्रकार महासङ्घको तर्फबाट त्यही महत्त्वपूर्ण रूपमा हामी काम गर्नेछौँ र अघि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छौँ। र यसरी तामाङ पत्रकार सङ्घ 23वटा जिल्लामा आफ्ना सङ्गठनहरू विस्तार गरिरहँदा आगामी दिनमा देशैभरिमा यहाँहरूको सङ्गठन होस् भन्ने पनि कामना गर्न चाहन्छु। र नेपाल पत्रकार महासङ्घ तामाङ पत्रकार सङ्घसँग काँधमा काँध राखेर हातमा हात मिलाएर अघि बढ्छौँ भन्ने पनि म प्रतिबद्ध छु। र अर्को कुरा मैले छुटाउन नहुने पाटो भनेको नेपाल पत्रकार महासङ्घको लामो इतिहासमा, लामो ऐतिहासिक नेतृत्वमा अहिलेसम्म यो समुदायबाट, तामाङ पत्रकार सङ्घबाट मैले थोरै इतिहास जानकारी लिइरहँदा 3जना साथीहरूले मात्रै नेतृत्व तहमा पुगेका छन्। यो नेतृत्व तहमा पुग्ने क्रम पनि आगामी दिनमा हामी एकदम घना रूपले र सशक्त ढङ्गले तामाङ पत्रकार सङ्घले आफ्नो हिस्सा, आफ्नो एजेन्डा लिएर पत्रकार महासङ्घको नेतृत्वमा पुग्नुपर्छ भन्ने मेरो धारणा हो र नेपाल पत्रकार महासङ्घको नेतृत्वको साझा धारणा पनि हो, ताकि यहाँहरूको एजेन्डा, यहाँहरूको सदस्यताको कुरा श्रमजीवी पत्रकारको सवालमा त्यतिकै सशक्त ढङ्गले नेतृत्व तहमा राख्न सक्नुपर्छ भन्ने मैले यो धारणा पनि प्रकट गर्न चाहन्छु। यति भन्दै गर्दा मैले फेरि पनि सातौं राष्ट्रिय महाधिवेशनबाट तामाङ पत्रकार सङ्घको सफल र सबल नेतृत्व चयन होस् भन्ने कामना गर्दै देशैभरि यहाँहरूको सङ्घको सङ्गठन विस्तार होस् र हामी अझ यहाँहरूसँग काम गर्न र अघि बढ्न साथ हुन्छौँ र हामी नेतृत्व गर्न सफल ढङ्गले अगाडि बढ्छौँ भन्ने मैले आफ्ना वाणीहरू राख्दै मेरा मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नेपाल पत्रकार महासंघका संघीय सदस्य ललिता कुमारी शाहज्यूलाई। उहाँहरूको भनाइ धेरै सुन्नु थियो, उहाँहरूलाई बोल्न लगाउनु पर्थ्यो यहाँ, किनकि असंख्य रूपमा तामाङ पत्रकारहरू हामी छौँ। विभिन्न बहानामा पत्रकार महासंघको सदस्यता लिने कामबाट वञ्चित भएको छ, वञ्चित गराएको छ। यसमा पनि म अलिकति ध्यान आकर्षण गर्न चाहे उहाँलाई। उहाँले यहाँको कुरा चाहिँ, हाम्रो कुरा चाहिँ पक्कै पनि निर्मला शर्माज्यूसँग पुर्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यहाँहरूसँग हामी कतिखेर कहाँनिर बस्नुपर्छ, हामी संस्थागत रूपमा बस्न तयार छौँ। अबको दिनमा चाहिँ नेतृत्व चयनदेखि सदस्यता वितरणसम्म, श्रमजीवी पत्रकार ऐन लागू गर्नेसम्मको ठाउँहरूमा चाहिँ हामीसँग सहकार्य हुनुपर्छ, हाम्रो पनि केही स्थान हुनुपर्छ भन्ने हाम्रो संस्थागत माग हो। यो मागको पक्कै पनि सुनवाई हुनेछ भन्ने कुरा राख्दै अब भने म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। र यतिखेर मैले सुनसरीमा रहेर लामो समयदेखि पत्रकारिता गर्नुहुन्छ, हामीलाई जुन खालको सल्लाह सुझाव दिनुहुन्छ बिना तामाङज्यू, नानालाई पनि म यहाँबाट सम्झिन चाहेँ। अब भने म धेरै अतिथिज्यूहरूको मन्तव्य सुन्नु थियो, यहाँहरूको मार्ग निर्देशन लिनु थियो, तर के गर्ने, समयको पाबन्दीलाई पनि ध्यानै दिनु पर्यो। त्यस भएको हुनाले प्रतिनिधिगत रूपमा अब म अतिथिज्यूहरूलाई यहाँ मन्तव्यको लागि यसमा निम्त्याउन चाहन्छु। तामाङ पत्रकार सङ्घ सङ्घीय समितिको सल्लाहकार संरक्षकहरूको तर्फबाट म संस्थापक अध्यक्षज्यूलाई रविन्द्र तामाङज्यूलाई यहाँ शुभकामना मन्तव्यको लागि निम्त्याउन चाहन्छु। रविन्द्र तामाङ।
कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथि माननीय राज्यमन्त्रीज्यू लगायत ड्यासमा बस्नुभएका सम्पूर्ण अतिथिगण र हाम्रो तामाङ सञ्चार समूहको यो सातौँ राष्ट्रिय महाधिवेशनको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विभिन्न सङ्घ संस्थाका महानुभाव प्रतिनिधिहरूलाई पनि म लाछा श्रृङ्खलाको अभिवादन गर्दछु। र सर्वप्रथम केही कुरा राख्नु अघि म 2000 तामाङ नेपाली पत्रकारिताको इतिहासको थोरै कुरा गरेर अघि बढ्न चाहन्छु। र यहाँ पत्रकार महासङ्घको, नेपाल पत्रकार महासङ्घको अध्यक्ष पनि भएको नाताले त्यो इतिहासलाई पनि इतिहास लेख्ने क्रममा जोड्नुपर्छ भनेर लागेको। म धेरै पटक पत्रकारिताको विद्यार्थी पनि भएको नाताले ग्रीष्म बहादुर देवकोटाको नेपालको पत्रपत्रिका र छापाखानाको इतिहास पल्टाउने गर्दैछु। त्यो इतिहासको पाना पल्टाइरहँदाखेरि म त्यहाँ के देखेँ भने 2005 सालमा जब नेपाली काङ्ग्रेसको स्थापना भयो, त्यसपछि कलकत्तामा यो टाइगर के अरे सिनेमा हलमा चाहिँ एउटा भेला भएको थियो। त्यतिखेर चाहिँ एउटा मुखपत्र निकालेर हामी प्रजातन्त्रको अधिकारको निमित्त लड्नुपर्छ भन्ने को निमित्त त्यो नेपाली काङ्ग्रेसको गठन भएपछि अब यसलाई कसरी विस्तार र विस्तार गरेर लाने भनेर क्रममा राष्ट्र पुकार भन्ने पत्रिकाको स्थापना भएको थियो। त्यसको पहिलो सम्पादक बाबुलाल तामाङ भनेर पहिलो तामाङ पत्रकार हुनुहुन्थ्यो। यतिखेर म उहाँलाई दुई हजार के अरे 46 76 वर्षपछि म यहाँ सम्झन चाहने गर्दछु। उहाँ नस्लीय रूपमा भनौँ न, सङ्गठित रूपमा त सङ्गठन आफ्नो ठाउँमा होला, व्यक्तिगत रूपमा तामाङ पत्रकारको रूपमा नस्लीय रूपमा भला उहाँले चाहिँ राजनीतिक कुराहरू उठाउनुभयो, तैपनि उहाँ पहिलो रूपमा चाहिँ नस्लीय रूपमा तामाङ जातिको रूपमा बाबुलाल तामाङ चाहिँ तामाङ जातिको मात्र पत्रकार होइन कि नेपाल पत्रकारिता क्षेत्रको पनि उहाँको नाम रहेको हुनाले उहाँको ठुलो योगदान छ राणा होइन नेपालमा प्रजातन्त्र ल्याउन। त्यो कुरा भएको हुनाले त्यो कुरालाई पनि मेन्सन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथै यो सातौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भमा म शुभकामना व्यक्त गर्नुभन्दा पहिला सबभन्दा पहिला पुरस्कृत प्रतिभाहरूलाई चाहिँ बधाई यापन गर्न चाहन्छु र निरन्तर उहाँले तामाङ भाषा, साहित्य, संस्कृति र इतिहासको कोर कुरालाई केही समय तपाईँहरू पेसागत रूपमा चाहिँ पैसा कमाउनको लागि जुनसुकै मिडियामा काम गर्नुहोस्, थोरै समय प्रिन्टमा हुनुहुन्छ भने केही कुरा लेख्नुहोस् होइन, प्रसारणमा हुनुहुन्छ भने केही कार्यक्रम बनाएर चाहिँ अघि बढ्नुहोस्। केही पनि सक्नु भएन भने आफ्नो चाहिँ अब च्यानल, अब फोर च्यानल आइरहेछ होइन, यस्तो च्यानलमा पनि आफ्ना केही कुराहरू आफ्नो समुदायको निमित्त चाहिँ होइन, आफ्नो कोर कुराहरूलाई चाहिँ प्रसार प्रसारण गर्नतिर चाहिँ एउटा मिसन बनाएर लाग्नुहोस् भन्न चाहन्छु पुरस्कृत प्रतिभालाई। र म यहाँनिर उभिँदै गर्दा, यतिखेरै उभिँदै गर्दा म के सम्झना गरिरहेको छु भने संस्थापक पनि दोलखाको रविन्द्र तामाङ होइन, अहिलेको आज चाहिँ अब उहाँले आफ्नो कार्यकाल पुरा गरेर जाँदै गर्दाखेरि पनि सुभाष तामाङ चाहिँ दोलखाकै हो होइन। सुरुवात गर्ने पनि उहाँ, अघि नै यहाँ चाचा बाबु उत्कृष्ट काम गर्ने पनि उहाँ। मलाई पनि के लागेको थियो भने म पटक पटक गाउँ घरमा जाँदाखेरि उहाँसँग भेट्थेँ, चिया खान्थेँ, उहाँ चाहिँ तामाङ कन्टेन्टको कुरा चाहिँ गर्नुहुन्थेन के। हामी चिया खान्थ्यौँ जीवनजी, उहाँ म होइन, त्यहाँको थुप्रै अन्य पत्रकार साथीहरू भोजराज लगायत होइन, देवदासजी, अब थुप्रै मान्छेहरू बस्थ्यौँ, चिया खान्थ्यौँ, कहिले कुरा गर्नुहुन्थेन। एकाएक उहाँ चाहिँ के अरे तामाङ पत्रकार सङ्घको चाहिँ सभापति हुने। मलाई के डर थियो भने मैले सुरु गरेको सामान्य बीज मात्र भन्नु त्यतिखेर एउटा भावनात्मक रूपमा सुरु गरेको यो संस्था चाहिँ एउटा चरणमा पुगिरहेको थियो होइन। जगतमान तामाङजीले चाहिँ एउटा चरणमा उत्कर्षमा पुर्याइरहेको बेला म चाहिँ सुभाषजी आउने बेला चाहिँ यो पकेटमा खल्तीमा हुने हो कि के के काम नगरेर यो चाहिँ खतमै हुने हो कि भनेर मलाई ठुलो डर थियो। अनि म यहाँ गर्वका साथ दोलखालीको नाताले पनि होइन, तामाङ पत्रकार सङ्घको नाताले पनि के भन्छु, मैले जुन उद्देश्य राखेको थिएँ सञ्चारिका समूह जस्तै बनाउँछु भनेर तामाङ पत्रकार सङ्घ के अरे तामाङ सञ्चार समूह भनेर मैले यो सुरुवात गरेको थिएँ होइन। म पनि पत्रकारिताको विद्यार्थी, त्यस्तै किसिमको पत्रिका अस्मिता।